अचानक मुस्ताङ हिँडेका प्रधानमन्त्री बालेन्द्र शाहको अस्ताममा सरप्राइज भ्रमण। काकाकुल गाउँका गाउँलेहरूको एउटै माग, कम्तीमा हामीलाई पानी पिउने व्यवस्था मिलाइदिनुहोस्। 3 वर्षीय बालिका गरिमा चौधरी प्रकरणमा थप 4 जना पक्राउ। अनुसन्धानमा लापरवाही गर्ने प्रहरीमाथि पनि कारवाही गर्ने गृहमन्त्रीको चेतावनी। गरिमा प्रकरणमा गृहमन्त्रीले भने कानुन निर्माण रातारात हुँदैन, सरकार चुप लागेको छैन, अहिले नै मृत्युदण्डको कानुन ल्याउन हामीलाई समस्या छ। गरिमा हत्या प्रकरणले चौथो दिन पनि वीरगञ्ज पतलैया सडक ठप्प। राजधानीसहित देशका विभिन्न स्थानहरूमा न्यायको माग गर्दै प्रदर्शन। 21 वर्षपछि फेरि चले हेटौँडा कपडा उद्योगका मेसिन। उद्योग मन्त्री यादवद्वारा परीक्षण उत्पादनको निरीक्षण। उद्योग सञ्चालनपछि मन्त्री गौरी यादवको प्रतिक्रिया, अब 488वटै मेसिनहरू चल्नेछन्। बञ्चरे डाँडाका स्थानीयहरू फेरि पनि आन्दोलित, फोहोरका गाडीहरू रोकिए, माग पूरा गर्न अल्टिमेटम। रवि लामिछानेलाई तुरुन्तै सरकारको नेतृत्व गर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव। 22 दिनदेखि स्मार्ट लाइसेन्स छपाईको प्रक्रिया ठप्प, वैदेशिक रोजगारी र अध्ययनमा जाने सेवाग्राहीहरू मारमा। 8 करोड लागतमा एक वर्षमा पुनर्निर्माण हुँदैछ। जेनजी आन्दोलनमा ध्वस्त भएको सर्वोच्च अदालत। पार्टी कार्यालयकै कोठामा बसेर संवादबाट समस्या समाधान गर्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। पहिरोले पोखरा सिक्लेस सडक अवरुद्ध, सिक्लेस घुम्न आउने पर्यटकहरूलाई आइतबारसम्म नआउन आग्रह। देशभर बढ्यो मनसुनी वायुको प्रभाव, देशभरि भारीदेखि अति भारी वर्षाको सम्भावना। काठमाडौँमा नेपालकै पहिलो फेल्ट कला प्रदर्शनी सुरु। काङ्ग्रेसको महिला ग्रिन रन जलवायु सचेतनासँगै जस्टिस फर गरिमाको माग। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउन सुरु, पहिलो चरणमा 7 पोखरीको डिलमा पुग्यो डोजर। र अन्तर्राष्ट्रिय समाचारहरूमा टर्कीको राजधानी अङ्कारा नजिकै कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु, 12 जना घाइते। अमेरिकाद्वारा ग्राउन्ड बिफ आयातमा भन्सार सहुलियतको घोषणा, मूल्यमा 25% कटौती हुने दावी। व्हाइट हाउसमा बलरुम निर्माण जारी, अमेरिकी सर्वोच्च अदालतको अस्थायी अनुमति। अमेरिकाद्वारा कतारलाई 4.5 अर्ब डलरको सैन्य विमान बिक्री गर्ने प्रस्ताव स्वीकृत। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने देश तथा विदेशका खबरहरू लिएर। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ कि नियमित दर्शक श्रोता हुनुहुन्छ, अवश्य पनि तलको कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ समाचार विस्तृतमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अचानकको मुस्ताङ भ्रमणले यति बेला देशैभरि चर्चा बटुलिरहेको छ। उच्च सुरक्षा निकायहरूलाई समेत खासै जानकारी नगराइकन आफ्नै तरिकाले निजी भ्रमणमा मुस्ताङ निस्किएका बालेन शाहलाई बाटोमा पर्ने धेरै स्थानीयहरूले यति बेला भेट्ने आशामा बसेका छन्। यस्तै पोखरा नजिकै रहेको पर्यटकीय क्षेत्र माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 स्थित अस्ताम गाउँमा प्रधानमन्त्री बालेन्द्र शाहको अप्रत्याशित भ्रमणले स्थानीय बासिन्दामा खुसी र कौतूहलता समेत छाएको छ। शुक्रबार बिहान सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भएपछि मात्र स्थानीयले प्रधानमन्त्री आउन लागेको थाहा पाएका थिए। प्रसिद्ध अन्नपूर्णको इको भिलेजमा बस्ने तालिका रहेका प्रधानमन्त्रीलाई आफ्ना समस्या सुनाउन गाउँलेहरू आतुर देखिएका थिए। पुराना दलहरूलाई वर्षौं भोट दिएर पनि केही नभएको गुनासो गर्दै स्थानीय ज्ञानो अधिकारीले भनिन्, अब नयाँ नेतृत्वले देश र जनताका लागि केही राम्रो काम गर्छन् कि भन्ने ठूलो आशा रहेको छ। उहाँलाई गाडीबाटै भए पनि एक नजर देख्न पाऊँ भनेर हामीले पर्खिएका हौँ। भौगोलिक रूपमा उच्च डाँडामा रहेकाले अस्ताममा खानेपानी र सिँचाइको चरम अभाव रहेको छ। पोखरा नजिक भए पनि सिँचाइ नहुँदा तरकारी खेती विस्तार गर्न नसकिएको बताउँदै उनले यदि सरकारले यहाँ व्यवस्थित खानेपानी र सिँचाइ योजना ल्याइदिने हो भने कृषकहरूले उत्पादन गरेको ताजा तरकारी पोखरा बजारमा सहजै बेचेर आत्मनिर्भर बन्न सक्छन्। माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु, धौलागिरी हिमशृङ्खला एकै ठाउँबाट देखिने पर्यटकीय सम्भावना भए पनि अस्ताम पुग्ने बाटो अत्यन्तै कच्ची रहेको छ। स्थानीय रामप्रसाद अधिकारीले बाटो र पानीलाई पहिलो प्राथमिकतामा राखेर समाधान गरिदिन आग्रह गरेका छन्। हाम्रो मुख्य अपेक्षा भनेको बाटो नै हो। हिउँदमा काकाकुल हुनुपर्ने बाध्यता सुनाउँदै उनले भने, बर्खामा त पानीको जो हुन्छ तर हिउँदमा गाह्रो छ। अप्ठ्यारो बाटोले गर्दा बिरामी पर्दा अस्पताल पुर्याउन समेत धौ धौ पर्छ। प्रधानमन्त्री आफूहरूको गाउँमा आएको खुसी व्यक्त गर्दै गाउँलेहरूले भनेका छन्, उहाँले हाम्रो बाटो र पानीको समस्या बुझेर काम गरिदिए हामी सधैँ उहाँप्रति आभारी हुनेछौँ।
गृहमन्त्री सुदन गुरुङले 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति गम्भीर दुःख व्यक्त गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्रीले यस घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको र नागरिकको आक्रोशलाई आफूले पूर्ण रूपमा महसुस गरेको उल्लेख गरेका छन्। गृहमन्त्रीका अनुसार घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको थियो भने पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको छ। अहिले हाम्रो पहिलो प्राथमिकता गरिमालाई न्याय दिलाउनु हो, त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्छ र अनुसन्धान निष्पक्ष हुनुपर्छ, गृहमन्त्रीले बताएका छन्। घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि गृहमन्त्रीले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि बाधा वा त्रुटि नहोस् भन्नेमा गृह प्रशासन सचेत रहेको उनको दावी रहेको छ। आम नागरिकबाट दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठिरहेको सन्दर्भमा गृहमन्त्रीले कानुनी जटिलताबारे स्पष्ट पारेका छन्। नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरेकाले तत्काल मृत्युदण्ड दिन नसकिने अवस्था रहेको उनले बताएका छन्। गृहमन्त्रीले यो संवेदनशील घटनालाई राजनीतिकरण नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न सबै पक्षलाई आग्रह गरेका छन्। आक्रोशले रन्थनिएर सानी नानीको लासमाथि राजनीति हुँदै पो छ कि भन्ने पनि सोच्नुहोला। तपाईँको आक्रोशले अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित गरेमा अन्तत न्याय नै कमजोर हुन सक्छ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले बुधबार बिहान 11 बजेबाट बन्द भएको वीरगञ्ज पतलैया सडक खण्ड आज शनिबार चौथो दिन पनि ठप्प रहेको छ। बालिका गरिमा चौधरीको न्यायका लागि भन्दै सडकमा उत्रिएका स्थानीयवासीहरूले वीरगञ्ज पथलैया सडकको सिमरामा सडकमै टेन्ट टाँगेर प्रदर्शन समेत गरेका छन्। बिहिबार राति स्थानीय प्रशासनले केही राजनीतिक दलका प्रतिनिधि तथा जितपुर सिमरा उपमहानगरपालिकाका जनप्रतिनिधिको रोहबरमा 5 बुँदे सहमति गरे पनि मृतक बालिकाका परिवारले उक्त सहमति अमान्य रहेको बताएका छन्। अहिले पनि स्थानीयले सडक धरना जारी राखेका छन्। बालिकाका परिवारलाई साथ दिन जितपुर सिमरा उपमहानगरपालिका सहित बाराका विभिन्न क्षेत्रबाट मानिसहरू सडकमा जम्मा भएका छन्। बन्द भएको 21 वर्षपछि हेटौँडा कपडा उद्योगका मेसिनहरू फेरि चल्न थालेका छन्। यो सँगै उद्योग मन्त्री गौरी यादवद्वारा परीक्षण उत्पादनको निरीक्षण समेत भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले करिब 3 दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा भइरहेको परीक्षण उत्पादनको स्थलगत निरीक्षण गरेकी हुन्। शनिबार उद्योग पुगेकी मन्त्री यादवले उद्योगको पुनः सञ्चालनका लागि भइरहेको मर्मत तथा उत्पादन प्रक्रियाबारे जानकारी लिँदै सरकार उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको जिकिर गरेकी छिन्। निरीक्षणका क्रममा नेपाली सेनाका प्राविधिक टोलीले उद्योगको वर्तमान अवस्था, मेसिन मर्मत, उत्पादन परीक्षण र आगामी योजनाबारे मन्त्री यादवलाई जानकारी गराएका थिए। सरकारले उद्योगको पुनः सञ्चालनको जिम्मेवारी नेपाली सेनालाई दिएपछि उद्योगमा मर्मत तथा उत्पादनको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। हाल उद्योगका 10वटा लुम अर्थात् मेसिनहरू सञ्चालनमा रहेका छन् भने कपडा उत्पादन भइरहेको छ। अरू थप 4वटा लुम अर्थात् तानहरू उत्पादनका लागि तयारी अवस्थामा रहेको नेपाली सेनाले जनाएको छ। साथै नियमित रूपमा मेसिन मर्मत तथा स्तर उन्नतिको काम पनि जारी रहेको छ। सञ्चालनमा रहेका 10वटा लुमहरूमध्ये 3वटालाई आधुनिक अटोमेटिक प्रणालीमा रूपान्तरण गरिएको छ। बाँकी मेसिनहरू पनि मर्मत सम्पन्न भएपछि सञ्चालनमा ल्याउने र सम्भव भएसम्म अटोमेटिक प्रणालीमा रूपान्तरण गरिने उद्योगमा खटिएका प्राविधिकहरूले बताएका छन्। उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक तथा विभिन्न दर्जाका सैनिकहरू खटिएका छन्। उनीहरूले पुराना उपकरणको मर्मत, परीक्षण, उत्पादन तथा उत्पादन प्रणालीलाई व्यवस्थित बनाउने काम गरिरहेका छन्। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले बन्द भएको करिब 30 वर्षपछि पुनः कपडा उत्पादन हुन थालेको अवस्थालाई उत्साहजनक उपलब्धिको रूपमा चित्रण गरेकी छिन्। बञ्चरे डाँडाका स्थानीयवासीहरूले काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका गाडीहरूलाई 1 घण्टा रोकेका छन्। वैज्ञानिक प्रविधिबाट फोहोर व्यवस्थापन नभएकाले गाउँभरि दुर्गन्ध फैलिएपछि स्थानीयहरू आन्दोलित भएका हुन्। विगतको सहमति पनि कार्यान्वयन नभएकाले आन्दोलनमा उत्रन बाध्य भएको सिसडोल बञ्चरे डाँडा फोहोर व्यवस्थापन सरोकार केन्द्रका अध्यक्ष निरञ्जन सञ्जेलले बताएका छन्। आज बिहान 1 घण्टाको लागि बञ्चरे डाँडामा रोकेका हौँ। 15 दिनभित्र माग सम्बोधन नभए फोहोर खन्याउन रोक लगाउँछौँ। उनले बताएका छन्।
फोहोर र मान्छे सँगै बस्ने स्थिति छैन। बञ्चारे डाँडाको फोहोर लिचेट बगेर खोलामा मिसिएको छ। कुहिने र नकुहिने फोहोर नछुट्याउँदा 20 वर्षको लागि बनाएको ल्यान्डफिल साइटको लिचेटले ड्याम भरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रभावित क्षेत्रको जग्गा अधिग्रहण हुनु पर्यो, लिचेटको व्यवस्थापन गर्नु पर्यो। उनले बताएका छन्, यहाँको स्थानीयको स्वास्थ्य र शिक्षाको विशेष राज्यले व्यवस्था गर्नुपर्छ, रोजगारको प्रबन्ध पनि हुनु पर्यो। 15 दिनभित्र यी मागहरू पुरा नभए फोहोर विसर्जनमा पूर्ण रूपमा रोक लगाउने चेतावनी स्थानीयहरूले दिएका छन्। काठमाडौँ उपत्यका सहित 21वटा पालिकाको फोहोर सिसडोल बञ्चरे डाँडा लैजाने गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारबाट देश अब नबन्ने र चल्न नसक्ने पनि उनको टिप्पणी रहेको छ। सभापति लामिछानेलाई आग्रह गर्दै उनले भनेका छन्, तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास। जनतालाई ग्यास समेत दिन नसकेको सरकारबाट अपेक्षा गर्न नसकिने उनको भनाइरहेको छ। यसैले अब रवि लामिछानेले सरकारको नेतृत्व लिनुपर्ने पनि उनले जोड दिएका हुन्। देशभर 22 दिनदेखि लाइसेन्स प्रिन्ट पूर्ण रूपमा ठप्प बनेको छ। यसभन्दा अघि यातायात व्यवस्था विभागबाट छपाई हुँदै आएको लाइसेन्स प्रदेशले नै छपाई गर्नेछ भनेर सूचना निकालेको 22 दिन बितिसक्दा पनि कुनै पनि प्रदेशको यातायात मन्त्रालय अन्तर्गतका कार्यालयले लाइसेन्स प्रिन्ट सुरु गरेका छैनन्। विगत 22 दिनदेखि सुरक्षण मुद्रण केन्द्रबाट हुँदै आएको छपाई कार्य असार मसान्तसम्मका लागि तोकिएको कोटा सकिएपछि रोकिएको छ। देशभर नयाँ ट्रायल पास गरेका, नवीकरण गर्न दिएका र वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूले पनि लाइसेन्स पाएका छैनन्। विगत 4 वर्षदेखि छपाई मेसिन, जनशक्ति, सफ्टवेयरको समस्या झेल्दै आएको विभागले पछिल्लो समय सुरक्षण मुद्रण केन्द्रसँग सम्झौता गरी काम अगाडि बढाएको थियो। विभागका निर्देशक केशव खतिवड़ाद्वारा जारी विज्ञप्ति अनुसार 2083 असार मसान्तसम्म छपाई हुन बाँकी रहेका 2,74,253 थान स्मार्ट कार्डहरू 2083 साउन 7 गतेसम्म छापिएर हुलाक मार्फत सम्बन्धित यातायात कार्यालयहरूमा पठाइसकिएको छ। उक्त परिमाणको कार्ड छपाइसकिए यता नयाँ प्रिन्ट नहुँदा विशेष गरी वैदेशिक रोजगारी र अध्ययनको लागि जाने नागरिकहरू प्रत्यक्ष मारमा परेका छन्। विदेश जाँदा अनिवार्य जस्तै मानिने स्मार्ट कार्ड समयमा नपाउँदा सेवाग्राहीहरूले शास्ति बेहोर्नु परेको छ। विभागले भनेको छ, सवारी चालक अनुमति पत्र भएको विवरण त्रुटिगत सुधार, लाइसेन्स छपाई र वितरण सम्बन्धी कार्य सम्बन्धित कार्यालयबाट तत्कालै हुने प्रबन्ध मिलाइएको छ। उल्लेखित सेवा तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि द्रुत छपाई र कार्ड वितरण सम्बन्धी सेवा प्राप्तिका लागि सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ। विभागले म्याद सकिन 1 वर्षभन्दा कम अवधि बाँकी रहेका लाइसेन्सको छपाई नगरिने र नवीकरणपछि 10 वर्ष अवधिको कार्ड पाइने स्पष्ट पार्दै यस्तो सूचना निकालेको हो। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षतिग्रस्त सर्वोच्च अदालतको भवन पुनर्निर्माणका लागि ठेक्का लागेको छ। क्षतिग्रस्त भवनको डिजाइन तयार गर्ने काम पुरा भएपछि बुधबार पुनर्निर्माणका लागि ठेक्का आह्वान गरिएको थियो। 1 वर्ष म्याद राखेर 8 करोड 58 लाख रुपैयाँमा पुनर्निर्माणको ठेक्का लगाइएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारीका अनुसार भवनको डिजाइन तयार भई सम्झौता समेत भइसकेको छ। उनका अनुसार केही दिनमै क्षतिग्रस्त भवनको पुनर्निर्माण सुरु हुनेछ। आन्दोलनको क्रममा भवनभित्र रहेका मिसिलदेखि अन्य महत्त्वपूर्ण कागजात समेत त्यति बेला जलेर नष्ट भएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको समस्या समाधान पार्टी कार्यालयकै कोठामा बसेर संवाद मार्फत खोजिनुपर्ने बताएका छन्। शनिबार काङ्ग्रेसले आयोजना गरेको ग्रीन रनको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेदको समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने जिकिर गरेका हुन्। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको र असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायत जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुला रहेको उनले बताएका छन्। उनले राजनीतिक दलहरूको काम केवल सरकार बनाउने, संविधान निर्माण संशोधन गर्ने र चुनाव जित्ने हार्नेमा सीमित हुने मात्र नहुने धारणा राखेका छन्। पहिरोका कारण पोखरा सिक्ले सडक अवरुद्ध भएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षाका कारण मादी गाउँपालिका 1 पादुखोला क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। मादी 1 का वडाध्यक्ष देवीजङ गुरुङले शुक्रबार रातिदेखि निरन्तर वर्षा भइरहे पनि आज बिहान खिलाङ र पार्चे बीचको पादुखोला क्षेत्रमा पहिरो खस्दा पर्यटकीय गाउँ सिक्लेस जाने बाटो बन्द भएको जानकारी दिएका छन्। मादी गाउँपालिकाको पहलमा निर्माण गरिएको पादु खोलाको रेलिङ तथा ढलान क्षति भएको उनले बताएका छन्। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याउन सरोकार भएका निकायसँग आवश्यक समन्वय भइरहेको वडाध्यक्ष गुरुङले जानकारी दिएका छन्। सडक खुलाउन आवश्यक पर्ने उपकरणका लागि यहाँको हाइड्रो पावरसँग समन्वय गरिरहेका छौँ, तर अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, उनले बताएका छन्। अब पोखराबाट विज्ञ प्राविधिक बोलाएर आज दिनभरिमा पहिरो पन्छाउनेछौँ। सडक खुलाउन केही समय लाग्न सक्ने भएकाले सिक्लेस जाने पर्यटकलाई आइतबारसम्म यात्राको योजना नबनाउन वडाध्यक्ष गुरुङले आग्रह गरेका छन्। बाटो खुलाउन आइतबारसम्म पनि लाग्न सक्छ, त्यसैले सिक्लेस घुम्न आउने योजना बनाएका पर्यटकलाई आइतबारसम्म रोकिन आग्रह गर्दछौँ, उनले बताएका छन्। देशभर अहिले मनसुनी वायुको प्रभाव कायम रहेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले देशका अधिकांश भूभागमा बदली भएको छ। केही प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने आगामी केही घण्टाहरूदेखि नै थप वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। हाल देशभर साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा र भारी वर्षा समेत हुने सम्भावना रहेको छ। मनसुनी प्रणाली सक्रिय रहेकाले वर्षाको अवस्था स्थान अनुसार फरक फरक हुन सक्ने समेत जनाइएको छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। देशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा चट्याङसहित मध्यम र भारी वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। अब केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचारहरू। टर्कीको राजधानी आङ्कारा स्थित नहिल्लान जिल्लामा शुक्रबार एउटा कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। स्थानीय समाचार एजेन्सी DHH का अनुसार उक्त दुर्घटना शुक्रबार अपराह्न करिब 5 बजे भएको हो। नलियानमा रहेको चायन कोल इन्टरप्राइजेसद्वारा सञ्चालित खानीको एक भाग अचानक भत्किँदा उक्त हताहती भएको हो। खानी भत्किएपछि सुरुमा 9 जना श्रमिकहरू भित्रै थुनिएका थिए। उद्धार टोलीले तीमध्ये 8 जनालाई घाइते अवस्थामा जीवितै उद्धार गरेको थियो भने एकजना श्रमिकको शव फेला परेको हो। अमेरिकाद्वारा ग्राउन्ड बिफ आयातमा भन्सार सहुलियतको घोषणा मूल्यमा 25% कटौती हुने दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 90 दिनका लागि 3 लाख मेट्रिक टन ग्राउन्ड बिफको आयातमा लाग्ने कोटा बाहिरको भन्सार शुल्कमा सहुलियत दिने घोषणा गरेका छन्। शुक्रबार यस सम्बन्धी जानकारी दिँदै राष्ट्रपति ट्रम्पले उपभोक्तालाई राहत दिन यस्तो कदम चालिएको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सम्बोधन गर्दै ट्रम्पले बताएका छन्, आगामी 90 दिनसम्म संयुक्त राज्य अमेरिकाले 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ आयात गर्दा कोटा बाहिरको भन्सार शुल्क लाग्ने छैन। ट्रम्प प्रशासनले कतारलाई 4.5 अर्ब अमेरिकी डलर बराबरको KC-46A aerial refuelling विमान र सोसँग सम्बन्धित सैन्य उपकरणहरू बिक्री गर्ने प्रस्तावलाई स्वीकृति दिएको छ। अमेरिकी विदेश मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयबारे जानकारी दिएको हो। विज्ञप्ति अनुसार कतारले 4 थान KC-46A विमान, 4 थान जगेडासहित 8 थान PW4662 turbofan engine, radar warning receiver र इन्फ्रारेड काउन्टर मेजर सिस्टम लगायतका अन्य प्राविधिक उपकरण र सहयोग सेवा खरिदको माग गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले कतारले यी सैन्य सामग्री र सेवाहरूलाई आफ्नो सशस्त्र बलमा सहजै समाहित गर्न सक्ने क्षमता राख्ने बताएको छ। साथै यस प्रस्तावित बिक्रीले त्यस क्षेत्रको आधारभूत सैन्य सन्तुलनमा कुनै परिवर्तन नल्याउने समेत स्पष्ट पारिएको छ। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्नुभयो, आज पहिलो पटक हेर्नुभयो कि नियमित रूपमा हेरिरहनु भएको छ, अवश्य पनि एउटा कमेन्ट तलको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।